ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता, शान्ति र संस्कारको सम्भाग कालिकाजीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष नववर्ष 2082 सालको वर्ष व्यवस्थालाई लिएर उपस्थित भइसकेको छु र यो 2082 साल सम्पूर्ण विश्वहरूमा र हामी सबैमा सुखद रहोस्, समृद्धि रहोस् र आर्थिक उन्नतिका पक्षहरू, नैतिक र सांस्कृतिक पक्षहरू सबल रहन् भन्ने कामनाका साथ हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। 2082 सालको वर्ष व्यवस्थालाई हेर्दा चैत्रादि मेषादि कुली र तौली मृगादि बाराधिपति कर्वेण राजा च मन्त्री तयस्वस्य नाथो रसाधिपो निरस नायक भनिन्छ। राजा पदमा गएर सूर्य र मन्त्री पदमा गएर चन्द्रमा आसीन भएर यो ग्रहको वर्ष व्यवस्थालाई आफ्नो ग्रहको राजकीय अवस्था अनुसार ग्रहको अवस्था परिचालन भइरहेको छ र जसमा सिद्धार्थी नाम संवत्सरद्वारा प्रारम्भ भएको यो वर्ष अघिल्ला वर्षहरूको तुलनामा निकै सुखदायी, जनताप्रति उत्तरदायी राजनीतिज्ञ र जनताहरूमा पनि चेतनाको वृद्धि, धार्मिक कृत्यहरूमा सहभागी रहने राज्य पक्षको निर्णय पनि प्राप्त रहनेछ। 2082 साल आर्थिक क्षेत्रमा पनि समग्र सन्तुलित बनेर अगाडि बढ्ने ग्रह व्यवस्था रहेको छ भने मेष लग्नमा लग्न जगलग्न प्राप्ति भएको हुनाले र लग्नाधिपति मङ्गल केन्द्रवर्ती रहँदा शुभ कार्यहरू, भूमि सम्बन्धी कार्यहरूले पनि र राजकाज गर्नेहरूले पनि सही निर्णय गर्नेछन् भने विश्व परिवेशमा सीमा विवादहरू प्रशस्त बढ्न सक्ने अवस्था पनि देखिन्छ र जनता र राज्य पक्ष राजनीति गर्ने व्यक्तिहरू र राष्ट्र प्रमुखहरूमा केही सहिष्णुताको वातावरण प्राप्त हुनेछ। नयाँ आयाम र राजनैतिक परिवर्तनका पक्षहरू पनि सबल देखिन्छन्। दशमस्थ शनि गएर व्यय बस्नका कारण राज्य परिवर्तनका पक्षहरूमा केही कार्यहरूमा विवाद पनि बन्न सक्छ र केन्द्रवर्ती चन्द्रमाले जुन मन्त्री पदमा आसीन रहेका छन्, केन्द्रमा रहँदा राजासँगको सम्बन्धलाई सुमधुर बनाउनुका साथै आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्र र सबै पक्षहरूमा सबल र सफल बनेर जाने यो वर्षको वर्ष व्यवस्था रहेको छ। धनस्थानमा बृहस्पति रहेको हुनाले आफ्नो बाणीका कारण राज्य प्रमुखहरूले आय आर्जनमा वृद्धि गर्न सक्ने अवस्था प्राप्त रहनेछ। पराक्रममा वृद्धि भएर जानेछ। सुख सम्पत्ति र समृद्धिका पक्षहरू सहज र सरल रहनेछन्। बौद्धिक पक्षतामा नयाँ आयाम र वैज्ञानिक क्षेत्रका पक्षहरू पनि नयाँ आयामका साथ अगाडि बढ्ने अवस्था प्राप्त भएर जानेछ र वैदेशिक छिमेकी राष्ट्रहरूबाट कतै कतै अपजस र अपमान पनि प्राप्त हुन सक्छन्। शत्रुताको वृद्धि हुन सक्छ, कटुतामा केही कारक तत्त्वहरू बन्न सक्छन्, जसको लागि सावधानीपूर्वक तरिकाले राज्य प्रमुखले राज्य सञ्चालन गर्नुपर्ने देखिन्छ भने वैदेशिक लगानीहरूका पक्षहरू पनि केही वृद्धि भएर पर्यटक क्षेत्रमा पनि आय आर्जनका साथ अगाडि बढ्ने अवस्था रहेको छ। र अग्नि भए र विद्युतीय तरङ्गहरूबाट केही सामाजिक पक्षहरूमा र केही राज्यमा पनि क्षति पुग्न सक्ने अवस्था पनि प्राप्त हुनेछ। धार्मिक कृत्यहरूका पक्षहरू सबल र सफल रहेका छन्। आर्थिक क्षेत्रमा केही वृद्धि र प्रगति रहनेछ। राजकाजमा पनि नयाँ आयाम प्राप्ति भएर जानेछ। लाभ मार्गहरू पनि प्राप्ति रहने र खर्च स्थानका ग्रहहरू मध्यम गतिमा रहेको हुनाले खर्चहरू पनि केही द्रुत गतिमा रहनेछन्। दैवी प्रकोपहरू पनि प्राप्त रहने जस्तो योग रहेको छ। समग्रमा ग्रहहरूको अत्याधिक शुभ फलहरू प्राप्त रहने अवस्था प्राप्त रहेको 2082 को वर्ष व्यवस्था रहेको छ। यस अन्तर्गत रहेर हाम्रा समग्र राशिहरूले कस्तो फल प्राप्त गर्नेछन् र त्यो राशिहरूको फल कस्तो रहनेछ त्यसको पक्षमा पनि म जानकारी गराउन गइरहेको छु। मेष राशि। मेष राशि नै तपाईहरूको लागि कार्यमा केही अघिल्लो वर्षको तुलनामा बाधा, अडचन, बाणीको अनर्थ प्रयोग, गरिएका कार्यहरूमा विलम्बता र ढिलासुस्ती र शनिदेवको प्रभावका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, शल्यक्रिया जस्ता समस्याहरू पनि प्राप्त हुन सक्छन्। तपाईँको कुण्डलीको शनिको अवस्था शुभ रहेमा तपाईँका कार्यदक्षतामा शुभ र स्वास्थ्यमा पनि शुभ रहनेछ। वृष राशि पराक्रम वृद्धिका साथ नयाँ आयाम प्राप्त भएर जानेछ। राजकाज, सामाजिक सेवा क्षेत्र, बौद्धिक दक्षता, विद्या सम्बन्धी पक्षहरू सबल रहेको हुनाले वृष राशिको लागि दिन र वर्ष व्यवस्था सहज र सफल रूपमा अगाडि बढ्ने वर्ष रहेको छ। मिथुन राशि मनमा उमङ्गता, कार्यदक्षतामा वृद्धि रहँदा पनि कण्टक शनिको प्रभावका कारण कहिलेकाहीँ मित्रजन र आफन्तहरूबाट तपाईँलाई धोका प्राप्त हुन सक्छ। कार्य गर्दा बौद्धिक तरिकाले विश्वसनीयतामा पनि गम्भीरताका साथ सोचेर कार्य गर्नुभयो भने तपाईँको 82 सालमा नयाँ आयामहरू, आर्थिक, घर जग्गा, भूमि सम्बन्धी कारोबारहरू र राजमान पनि प्राप्त रहनेछ। मित्रसँग मित्रता गर्दा सावधानी अपनाउनु पर्ने वर्ष रहेको छ। कर्कट राशि तपाईँको राशिमा शुभ ग्रहहरूको प्रभाव रहेको छ। यो फलदायी वर्ष मान्नुपर्ने हुन्छ र 60% ग्रहहरूले तपाईँलाई शुभ फल प्रदान गर्नेछन्। अडैया शनिको समाप्तिका कारण तपाईँका अधुरा कार्यहरू, बौद्धिक, वैदेशिक र राजनीतिक पक्षहरू सबल र सफल तरिकाले अगाडि बढ्ने वर्ष व्यवस्था रहेको छ। वर्ष शुभप्रद नै देखिन्छ। सिंह राशि। सिंह राशि पनि तपाईँहरूको लागि अडैया शनिको प्रभाव परिरहेको छ। अडैया शनिको प्रभाव रहँदा पनि कार्यदक्षतामा केही वृद्धि रहनेछ। सामाजिक मान मर्यादाका पक्षहरू सबल रहनेछन्। वैदेशिक यात्राका पक्षहरूमा भने केही बाधा अडचन, आर्थिक दुरुपयोग बढ्न सक्छ। कार्य गर्दा आफ्नो कुलदेवता, इष्टदेवता र शनिदेवको पूजनपूर्वक र भगवान शिवको पूजनपूर्वक कार्यलाई अगाडि बढाउँदा तपाईँको कार्यदक्षताका शुभ फलहरू प्राप्त भएर जानेछन् र वर्ष मध्यम खालको देखिन्छ। कन्या राशि। कन्या राशि हुने तपाईँहरूको लागि यो वर्ष शुभप्रद रहेको छ। कण्टक शनिको प्रभाव रहे तापनि अन्य ग्रहहरूले तपाईँलाई निकै शुभ फल प्रदान गर्ने यो वर्षको वर्ष व्यवस्था रहेको छ। आर्थिक उन्नति, सामाजिक, राजनैतिक, बौद्धिक र व्यापार बिजनेसबाट समुचित लाभका साथ र मनोरञ्जन क्षेत्रबाट पनि तपाईँले आर्थिक आम्दानी गर्न सक्नुहुने योग्य वर्ष प्राप्त भएको छ। यो वर्ष कन्या राशिको लागि शुभप्रद देखिन्छ। र तुला राशि। तुला राशि हुने तपाईँहरूको लागि मनोरञ्जनात्मक तरिकाले तपाईँ अगाडि बढ्न सक्ने, आर्थिक, सामाजिक, राजनीतिक पक्ष सबल रहेका छन्। श्रृङ्गारका पक्षहरू सबल रहेका छन्। यात्रामा सफलता रहनेछ। रोकिएका कार्यहरूले पनि उत्तम गति प्राप्त गर्न सक्ने शुभ अवस्था प्राप्त रहेको र आर्थिक उन्नतिका पक्षहरू पनि सबल रहेको हुनाले तुला राशिको लागि यो वर्ष व्यवस्था अनुसार 2082 साल शुभप्रद रहेको छ। वृश्चिक राशि मध्यम खालको वर्ष रहेको छ। कार्यमा केही बाधा अडचनका बावजुद कार्यहरू सफल रहनेछन्। बाणीको अनर्थ प्रयोग लाग्न सक्छ र सम्पन्न कार्यहरूमा बाधा अडचनका बावजुद सफल रहने योग ग्रहले बनाइरहेको छ। वर्ष सामान्य जस्तो रहे तापनि कार्यहरू भने सफल र फलीभूत रूपमा अगाडि बढ्ने यो वर्ष व्यवस्था रहेको हुनाले वृश्चिक राशिको लागि वर्ष शुभकारक नै मान्न सकिन्छ। धनु राशि। धनु राशि हुने तपाईहरूको लागि यो वर्ष अडैया शनिको आरम्भ रहनेछ।
तपाईको जन्म कुण्डलीमा शनिदेव बलवान भएको अवस्थामा धार्मिक कृत्य, आर्थिक उन्नति, वैदेशिक यात्रा, सामाजिक र राजनीतिक पक्षहरूमा तपाईको अग्रपंक्तिमा रहन सक्ने अवस्था प्राप्त रहनेछ। यदि शनि अष्टमस्थ व्यस्त रहेका छन्, नीच रहेको अवस्थामा शनिदेवको पूजा अर्चनापूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ र अन्य पक्षहरू आर्थिक, सामाजिक, राजनीतिक पक्षहरू सबल रहनेछन्। मातापिताको लागि रुपियाँ खर्चको योग बनेको छ। तपाईले आफ्नो इष्टदेवता, कुलदेवताको पूजनपूर्वक कार्य सिद्धि साधनालाई अगाडि बढाउनु शुभ रहनेछ। वर्ष मध्यम खालको रहेको छ। मकर राशि। मकर राशि हुने तपाईहरूको लागि यो वर्ष निकै सबल र फलीभूत देखिन्छ। तपाईको शनिदेवको अन्त्य साढे साती समाप्त भएको छ। आर्थिक उन्नति, सामाजिक, राजनीतिक पक्षहरू सबै रहेका छन्। गरिएका कार्यहरूको उचित मूल्य र राजकाज सम्बन्धी पक्षबाट तपाईँ सम्मानित बन्ने, आकस्मिक आर्थिक लाभका पक्षहरू सबल देखिन्छ भने परिवारमा पनि सुख सन्तोष र समृद्धि प्राप्तको समय प्राप्त भएको छ। दिन शुभप्रद र वर्ष शुभप्रद रहेको छ। र पालो रह्यो कुम्भ राशिको। कुम्भ राशि नै तपाईहरुको लागि 2082 साल मध्यम खालको रहेको छ। अगाडिका वर्षहरूको तुलनामा केही सबल र फलीभूत रहे तापनि मनमा उद्वेगताका कारण महत्त्वपूर्ण कार्यहरू ओझेलमा पर्न सक्ने, लगानीको दुरुपयोग, आर्थिक विषमता, वाणीको अनर्थ प्रयोगका कारण महत्त्वपूर्ण कार्यहरू ओझेलमा पर्ने जस्तो वर्ष व्यवस्था बनेको छ, जसको लागि तपाईले आफ्नो राशि स्वामी शनिदेवको पूजनपूर्वक कार्यलाई थालनी गर्नु र भगवान शिवजीको पूजा अर्चना गर्नु तपाईको लागि उत्तम र फलदायी रहनेछ। र तपाई मीन राशि हुनेहरूका लागि 2082 साल मध्य साढे साती शनिको आरम्भ भएको छ। उद्वेगता, चञ्चलता, अस्थिरताको वृद्धि र गलत मित्रहरूले तपाईको महत्त्वपूर्ण कार्यहरूमा भाँच्न सक्ने, पुत्र कलत्रमा पनि केही समस्या, बाधा अडचनहरू र आफ्नो बौद्धिक दक्षतामा पनि केही समस्या उत्पन्न हुन सक्छन्। कार्यदक्षता र पूर्ण फल प्राप्तिका लागि इष्टदेवता भगवान शिवजी र कुलदेवताको पूजनपूर्वक र शनिदेवको आराधना, महाकाल शनिमृत्युञ्जय पाठ गर्नाले तपाईको कार्यदक्षतामा वृद्धि रहनेछ। कार्यशैलीमा परिवर्तन गर्नु पर्ने समय रहेको छ कि तपाईका मित्रहरूबाट विश्वासघात हुन सक्छन्, वैचारिक द्वन्द्व वृद्धि हुन सक्छ। तसर्थ आफ्नो राशिका इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वर्ष मध्यम खालको रहेको छ। यो त रह्यो वर्ष व्यवस्था र 12 राशिहरूको समग्र संक्षिप्त राशिफल। र तपाईँ प्रत्यक्षमा राशिको बारेमा र जन्म ग्रह कुण्डलीको बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9845956963 रहेको छ। यो जानकारी दिँदै र यो नयाँ वर्ष 2082 हामी सबैमा फलीभूत र सबल होस् भन्ने मङ्गल कामना गर्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।